सबै बदलिए, बा बदलिएनन्। टह टह टल्किएका साना आँखा, रातो वस्त्रमा लिप्त मेरो सानै शरीर, सारा दुनियाँ खुसी, म एक्लै रुँदा गङ्गा माले स्नान गराइदिइन्। आछुछु जाडो भन्दै माले पर सारिन्। सानो मेरो शरीरलाई वस्त्रले धपक्कै छोपिदिएका थिए। दसैँ दीपावली थाहा थिएन, तिहुन भुट्न घरमा तेल थिएन। मलाई खुसी पार्न मेरा बाले मसँगै दीपक बालेका थिए। बाले कमिज वर्षौँदेखि फेरेको थिएन, हात्तीछाप चप्पल वर्षौँदेखि फाटेको थिएन। घरमा के खाउँ के खाउँ हुँदा मलाई खुवाई भोकै बस्ने, भोलि पढाउन चाहिन्छ पैसा भन्दै खातामा जम्मा गर्दै बस्ने, आफूलाई के चाहिन्छ नसोची मेरा बारेमा सोच्ने, आफ्नो जिन्दगी डुबाएर मलाई उतार्न खोज्ने, आफ्ना सपना टुटाएर मेरा सपना सजाउन लाग्ने। सबै बदलिए, बा बदलिएनन्। दिन बित्दै गए, कैयौँ वर्ष बिछोडिँदै गए, ऋतुहरू फेरिँदै गए, सबै नौला हुँदै गए, परन्तु म उही प्यारो राजकुमार थिएँ बाको, जिन्दगी जिउने आधार थिए बाको। सबै बदलिए, बा बदलिएनन्। कोसौँ माइल आफू साइकलमा, मलाई स्कुल बसमा, आफू भोकै बस्ने, मलाई टिफिन भिराउने। सबै बदलिए, बा बदलिएनन्। आफू पसिनाले मुख धुन्थे, वर्षमा एकपटक कपाल काट्थे, आफू खोक्दा चिसोले हो बाबु भन्थे, मैले हाच्छिउँ गर्दा वैद्य बोलाएर ल्याउँथे। सबै बदलिए, बा बदलिएनन्। बा दिनभर थाकेर आउँथे, साँझ मेरै घोडा बन्थे। बा दिनभर थाकेर आउँथे, साँझ मेरै घोडा बन्थे। निन्द्रा लाग्दा मुख धोएर आउँथे, म नसुत्दासम्म मेरै छेउमा हुन्थे। बिहान उठ्न नपाउँदै म बाले सबै काम गरिसक्थे। थकान पीडा सब मुस्कानमा छोपेर मलाई काखमा लटपटाउँथे। सबै बदलिए, बा बदलिएनन्। बिस्तारै म पनि बुझ्ने भएछु। बा टाढ जाँदा रुने भएछु। शरीर काममा भए पनि बाको ध्यान घरमा हुन्थ्यो। बज्ला 5 कति बेला घर जाउँला हुन्थ्यो। साइकलको ट्रिङ ट्रिङबाट बा आएको चाल पाउँथे। चप्पल नभिरी बा भन्दै कुद्दै अँगालो हाल्थे। बा घरभित्र पस्न नपाई कमिजको खल्तीमा हात हाल्ने भएछु। आधा चक्लेट आफू खाई आधा बालाई खुवाउने भएछु। बिस्तारै म पनि बुझ्ने भएछु। बा थाकेर आउँदा अम्खुरोमा पानी दिन सक्ने भएछु। सुत्दा बाको हात सिरानीमा खोज्ने भएछु। बिस्तारै म पनि बुझ्ने भएछु। सबै बदलिए, बा बदलिएनन्। बचपनले डाँडा काटिसकेको थियो। बा छोराको निकटता कम हुँदै गएको थियो। शैशवकाल छोडेर बाको आँचल छोडेर जवानीलाई बोकेर निकै दूर आएको थिए। अन्जान सहरको पोल्टोमा झरेको थिए। आदिम अवस्थामा सम्हाल्न गाह्रो भयो। बिस्तारै सवारी हावाले छोएछ। हुर्काउनु, पढाउनु, लेखाउनु बाको कर्तव्य रहेछ। म यही सोचेर व्यस्त सडकको पेटीमा डुल्न थालेछु। म यही सोचेर व्यस्त सडकको पेटीमा डुल्न थालेछु। भुलेछु बाले चप्पल नलगाई कमिज नफेरी एक छाक खाएर जम्मा गरेको पसिनामा रजाइ गरिरहेको छु। अफसोस अफसोस, बा बदलिएनन्, म आफै बदलिएछु। सबै बदलिए, बा बदलिएनन्। घडीको सुई छिटो कुद्दै गएछ। सुतेर उठ्दा त युवा अवस्था आएछ। आफै काम गर्ने भएछु, दुई पैसा कमाउने भएछु। बाले पैसा माग्दा किन चाहियो पैसा भन्दै टार्ने भएछु। पढाउन मलाई घरतिरमा राखेको कुरा भुलेछु। मरुभूमिमा रमाउँदा रमाउँदै बाको सायामा जान छोडेछु। अरू के चाह हुन्थ्यो र बुढा बाको, अरू के चाह हुन्थ्यो र बुढा बाको, मर्नु अघि एक झल्को देख्न चाहनुहुन्थ्यो, त्यो पनि छिनिदिएछु। सब बदलिए, बा बदलिएनन्। अब समय फेरिसकेको थियो। छोराबाट म पनि कसैको बा भइसकेको थिएँ। घोडा बन्दै रमाउने भइसकेको थिएँ। छोराको भविष्यको चिन्तामा दिन कटाउन थाले। भोलि के गर्ला छोराले यही सोचेर छटपटाउन थाले। याद राख्नु बाको सबैभन्दा प्यारो सपना छोराको भोलि हुने रहेछ। याद राख्नु बाको सबैभन्दा प्यारो सपना छोराको भोलि हुने रहेछ। मैले बल्ल आज आएर चाल पाएँ बाको महत्त्व के हुने रहेछ। म भन्छु बा मैनबत्ती हो, बा बिजुलीको खम्बा हो, घाम पानी हुरी बतास नभई दिनरात छोराको लागि खटिरहने सिम्बा हो। बा जिन्दगीको सबैभन्दा प्रिय लवज हो, बा जिन्दगीको सबैभन्दा प्रिय लवज हो। रुवाएकोलाई हँसाउने छोराको जिन्दगीको सबैभन्दा प्रिय कवच हो। बिजुली जाँदा घर अन्धकार हुन्छ, बा जाँदा जिन्दगी अन्धकार हुन्छ। त्यसैले म भन्छु बा ती हुन् जो कहिले बदलिँदैनन्। चाउरी पर्ला, कपाल झरेर जाला, लौरीको सहाराले पाइला सार्नु पर्ला, परन्तु बाको प्यार कहिले बदलिँदैन। बा तिमी अनुकरणीय छौ, बा तिमी आदरणीय छौ। उही तपाईँको प्यारो छोरा।